छोरी, तैँले ज्वाइँको हालत के बनाएर लिएर आएकी? तँलाई घरमा आमा बाउको इज्जत कति छ भन्ने कुरा तँलाई थाहा छैन?
किन र आमा, ठिकै त हुनुहुन्छ नि है।
भयो बुढी, तिमीले टिका लगाउनुहुन्न, म आफै लगाउँछु।
आमा।
ए, कसले आमा भनेर बोलाए? तल्लोहरूको नाति नातिना आए कि क्या हो?
म अब तिम्रो माइतमा टिका लगाउनु कहिले पनि आउनेवाला छैन र आज पनि मैले लगाउँदिनँ। जा हिँड।
बुढो पख्नुहोस्, आउनु।
फुल फुलाइन वायु पृथ्वी सबैले रक्षा गरून्।
ल छोरा, टिकाको साइत पनि सुरु भइसक्यो, अलि ओर आइज न, म तँलाई टिका लगाइदिन्छु। म बाँचुन्जेलसम्म तेरो निधार कहिले खाली नहोस्। दुर्गा भवानीले सधैँ तेरो रक्षा गरून्। तैँले आँटेको सोचेको कुराहरू सबै पुरा होस्। मेरो छोरालाई कहिले दुःख नहोस्, कसैको नजर नलागोस्। म त डाँडा माथिको काम भइसके। मेरो हात मेरो छोराको निधारमा बाँचुन्जेलसम्म राखिराख्न पाऊँ। सधैँ दुर्गा भवानीको प्रसादले मेरो छोरालाई हाँसी खुसी जीवन बिताउन पाओस्। सबैको मान्ने गुन्ने हुनु छोरा, असल मान्छे बन्नु। बाबु छोरा, अलि निहुरी न, तँलाई म जमारा लगाइदिन्छु। भाग्यमानी हुनु, तँलाई मेरो आशीर्वाद छ छोरा। अब चाँडै बिहा गरेर मलाई सुख दिने बुहारी ल्याउनु। म बुढी भइसकेँ, अब मलाई पनि त मेरो छोराले कहिले बिहा गर्ला भनेर धेरै पिर परेको छ नि।
हुन्छ आमा, म छिट्टै बिहे गरेर हजुरलाई सधैँभरि सघाउने बुहारी भित्राउने छु नि। तपाईँले केही पिर चिन्ता नगर्नुहोस्। सालान्जे दसैँ आउँदाखेरि तपाईँको हात मेरो निधारमा परिरहोस् र मेरो निधार सधैँभरि यसरी रङ्गिन रहोस्।
म बुढी आमाले तेरै त आश गरेको छु नि छोरा। म बाँचुन्जेलसम्म तेरो निधार कहिले खाली हुने छैन। यदि म मरिहालेँ भने पनि तेरा दाजुभाइ इष्टमित्रले कहिल्यै तेरो निधार खाली राख्ने छैनन् छोरा। यसमा तैँले कहिले पनि पिर नगर। किन यस्तो पिर गरेको?
पिर त लागिहाल्छ नि आमा। सानैमा हामी सबैलाई चटक्कै छोडेर बुवा कता जानुभयो कता जानुभयो, यतिका वर्षसम्म यो घरलाई सम्झेर फर्केर पनि आउनुभएको छैन। झन् तपाईँले आजै दसैँको टिकाको दिन यस्ता यस्ता मन दुख्ने कुरा नगर्नुहोस् न आमा। तपाईँको हातबाट आशीर्वाद पाएर यो घर परिवार र मेरो जिन्दगी राम्रो र बलियो होस् भन्ने आशीर्वाद दिएर मलाई सधैँभरि आशीर्वाद लागोस् भन्ने सोच पो गरेको छु त आमा। तपाईँले मन दुख्ने कुरा कहिले पनि नगर्नुहोस्। हुन त तपाईँ बिमारी हुनुहुन्छ, भगवान्को आशीर्वादले तपाईँलाई कहिले पनि केही पनि हुन्न आमा। तपाईँ ढुक्क हुनुहोस्। आज दसैँको दिन हाम्रो घरमा जे पाकेको छ जस्तो छ त्यस्तै खाएर रुखो काखो दसैँ मनाउन त आमा।
छोरा, आज दसैँको दिन तेरो बाउको कुरा नगर्न। तेरो बाउ पनि हराएको यत्रो समय भइसक्यो। आजसम्म मैले तँलाई तेरो बाउको र आमाको दुवैको माया दिएर यत्रो गराएँ। तैँले आज बुवाको कुरा गर्दाखेरि यो मेरो मन कति भक्कानिएर आएको छ छोरा। त्यसैले तैँले आज बुवाको कुरा नगरेको भए नि बेस हुन्थ्यो। यदि तेरो बाबाले तँलाई माया गरेको भए, मलाई माया गरेको भए त सम्झेर आइहाल्नुहुन्थ्यो नि। त्यसैले बाबाको कुरा नगर छोरा, यो मनले मान्दै मान्दैन। हामी गरिब छौँ हो, गरिब बनेर यी समाजले कति हेला गरेका छन् छोरा। त कति बुझ्छ कि छस् छोरा, रुखो पिठो जे भए पनि दिनुहोस् न भन्छस्। तँलाई मैले कहिले मिठो मसिनो खुवाउन सकिनँ छोरा, यसमा मलाई माफ गरिदे। आज दसैँको दिनमा पनि एक छाक मासु ल्याएर तँलाई खुवाउन सकेकी छैन छोरा।
भइदिएको भए हामी पनि यति धेरै गरिब हुनुपर्ने थिएन कि। गरिबको पीडाले गर्दाखेरि हामी धेरै पिल्सेर बाँचेका छौँ छोरा। हाम्रो पनि दिन आउला नि, एक दिन अवश्य पनि मिठो मसिनो खाने दिन आयो भने तँलाई अवश्य खुवाउनेछु छोरा। यो तेरो आमाको वचन भयो।
आमा, तपाईँ किन रुनु भएको? बाउको कुरा त गर्न त पर्यो नि। जन्म दिने बाउ, बाउको याद नआएर कसको आउँछ र? बाउको कुरा गर्यो भनेर यसरी नरुनुहोस् न। मैले घरको दुःख नबुझेको होइन, बुझेको त छु नि। योभन्दा अरू कति बुझ्नु छ र? तपाईँको छोरा हुँ, तपाईँले जति त नबुझुला, तर केही छैन आमा। गरिब घरमा हुर्के पनि आमा, मलाई केही पिर चिन्ता छैन। बाँचुन्जेलसम्म तपाईँको हात मेरो निधारमा परेर तपाईँको हातको टिका लगाएर तपाईँको मनदेखि पाएको आशीर्वादले मलाई जीवनभरि शान्ति मिल्नेछ आमा। बरु तपाईँले यो टिका लाउने बेलामा फेरि पनि अर्को आशीर्वाद दिनुहोस् न, तैँले बिहे गर अनि तेरो घरबार बलियो होस्, छिट्टै बुहारी भित्र भनेर तपाईँलाई सुख हुन्छ कि?
छोरा, तँलाई मेरो सधैँ आशीर्वाद छ। बरु छोरा, तैँले चाँडै बिहा गरेर असल बुहारी भित्राइदिनु, यही छ मेरो तँलाई शुभकामना। मेरो हातले टिका लगाएर ससुराली गएको हेर्ने ठुलो रहर छ छोरा।
बुढो, आज दसैँको दिन, तपाईँ के सोचेर रुइरहनु भएको छ? छिटो छिटो मलाई टिका लगाइदिनुहोस् न, अनि माइतीतिर जानुपर्छ।
बुढी, हामी जस्तो गरिबलाई यो दसैँ किन आउँछ होला? प्रत्येक वर्ष यो दसैँ आइरहन्छ। जति बेला यो दसैँ आउँछ त्यति बेला नै यी आँखाबाट आँसुहरू पनि आइरहन्छन्। आज घरमा बुवा आमा भइदिएको भए यी मेरा आँखाबाट आँसु पनि आउनै थिएनन् होला।
सधैँभरि बाआमा कसको पो बाँचेको हुन्छ र? अब चाडपर्वले धनी र गरिब नछुट्याउँदो रहेछ। अब यसरी रुनु र टोलाउनु छोड्नुहोस्, मलाई टिका लगाइदिनुहोस्।
तिमीले भन्न त भन्छौ नरुनुहोस्, कमजोर मन नबनाउनुहोस् भनेर। जब चाडपर्वहरू घेरिँदै आउँछन् तब बाआमाको याद पनि पटक पटक आइरहन्छ र यी आँखामा आँसु पनि पिलपिल बगिरहन्छन्। जति मुखले भन्न सजिलो छ, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ नि बुढी। आज बाआमा भइदिएको भए बिहानै उठेर दुर्गा उठाएर जमामै टिका लगाइदिनुहुन्थ्यो। तर आज हेर त, टिकाको सायद पनि बितिसक्यो। यति बेलासम्म मेरो निधार खाली छ। हुन्छ, तिमीलाई टिका लगाइदिन्छु अनि तिम्रो माइत जाउँला टिका लगाउनलाई।
हुन्छ बुढो, मलाई अब टिका लगाइदिनुहोस्। उता बाआमा पनि बाटो हेर्न थाल्नुभयो होला, छोरी ज्वाइँ कतिखेर आइपुग्छ भनेर। लौ टिका लगाइदिइहाल्नुहोस्,
नवदुर्गा भवानीले तिम्रो सधैँभरि रक्षा गरून्। छोपलो, म जस्तो गरिब केटासँग पनि तिमीले मलाई यति धेरै बुझेर मेरो जिन्दगीलाई खुसीलाई रङ्गिन बनाउन आएकी छौ। सधैँभरि यसरी नै साथ दिनु,
बिस्तारै लगाइदिनु न।
सधैँभरि मेरो जिन्दगी यस्तै बनाउनु र सधैँभरि मलाई यसरी नै बुझ्नु।
मलाई मेरो बुढोको साथ भए पुग्छ, अरू केही चाहिएन। ढोग्नु नि पर्छ है बुढो।
हो, ठिक छ, पर्दैन।
किन नढोग्नु? ल यसरी ढोग्छु लु।
मैले आशीर्वाद सधैँभरि दिएको छु तिमीलाई। अब टिका टालो लगाऊ, साथमा दिने पैसा त छैन, यसै भए पनि खुसी बनाए।
आफ्नो बुढीलाई नै पैसा दिनुपर्छ त बुढा। पैसा दिने चालचलन भनेको त सानो बच्चाहरूलाई खुसी पार्नको लागि हो। यो त हाम्रो दसैँको टिका हो। टिका नै सबैभन्दा ठुलो कुरा हो। बुढो, मैले त टिका लगाएँ, तपाईँको निधार खाली भयो। म टिका लगाइदिन्छु नि है।
भयो बुढी, तिमीले टिका लगाउनुहुन्न, म आफै लगाउँछु। जानु न अब ससुरा।
हुन्छ बुढो।
बुढी खोइ त ज्वाइँ छोरी आउनु भएन, सायद पनि जान लाग्यो। तिमीलाई टिका लाउने हो कि के हो?
ज्वाइँ छोरी आउँदै होला नि बुढा, कुन ज्वाइँ छोरीको कुरा गर्नु भएको?
अब जेठी छोरी ज्वाइँ त हेर्नु त कति धनी मानी छन्, कोसेली पात किन्दै होलान्, ढिला भएको त्यही भएर होला। त्यो अर्को ज्वाइँ छोरी त आए नि नआए नि केही मतलब छैन बुढा। पोहोर पोहोरको जस्तै झुत्रे झाम्रे भएर आयो भने त हाम्रो त इज्जतै जान्छ।
बुढी, के भने कि तैँले त्यस्तो? आखिरी त्यो दुइटै छोरी तेरो रगत होइन? गरिब भए भन्दैमा त्यसरी चस्स मनमा घुस्ने गरी नभन्न। जन्मदा भावीले जे लेखेको हुन्छ छैटौँमा त्यो कुरा भोग्नै पर्छ। कुन छोरीको भाग्यमा के लेखेको छ तँलाई के थाहा? कर्म र भाग्य भनेको कति बेला फर्कन्छ कसैलाई थाहा हुँदैन। पोहोर साल झुत्रे झाम्रे भए भन्दैमा त्यो ज्वाइँ चाहिँ सधैँ झुत्रे झाम्रे हुन्छन् भन्ने छैन। भाग्यले दियो भने सम्पत्ति भनेको एकै साल पनि कमाउन सक्नुहुन्छ। यति हो, सधैँ सकुशल रहोस्, सधैँ राम्रो होस्, भाग्य र सम्पत्ति भनेको फर्किहाल्छ नि। तैँले त्यसरी च्वास्स मनमा बिज्ने गरी नभन्। ज्वाइँले यही कुरा सुन्नुभयो भने कति मन दुखाउनुहुन्छ थाहा छ तँलाई?
रगत त एउटै हो नि बुढा, रगत एउटै भएर के गर्नु? गाउँ समाज त्यस्तो छ, सबैले कुरा काट्छन्, फलानाको छोरी चाहिँ कति झुत्रे भएर आउँछ, ज्वाइँ हेरे त्यस्तै भनेर भन्छन्। जेठो ज्वाइँ चाहिँ हेर्नु न त्यति राम्रो भएर आउनुहुन्छ, जे भए पनि दुःख सुख गरेर एउटा कपडा त राम्रो लाएर आउन सक्नुहुन्छ नि। गति नै फालेर त के आउनु है ससुराली, एउटा लुगा त जसरी भए नि किनेर लाउन सकिन्छ क्या, जेला बनी जस्तो गरेर भए पनि। वर्षमा एकचोटि ससुराली आउनु छ, त्यही पनि बेजोती पाराले। एउटा लुगा त जतन गरेर राख्यो भने त 5-6 वर्षलाई त पुगिहाल्छ नि। त्यस्तो झुत्रे झाम्रे नै भएर चाहिँ आउन पर्दैन है बुढा।
तैँले भनेको कुरा पनि ठिकै हो बुढी। यत्रो वर्ष वर्ष दिनसम्म त एउटा राम्रो लुगा किन्न सकिन्छ नि। खै मेरो विचारमा नि त्यो ज्वाइँले चाहिँ कति छाडेकै हो कि। यत्रो इज्जत छ मेरो, गाउँ समाजमा फलानु भनेपछि सबैको शिर झुक्छ। यत्रो इज्जतदार घरको ज्वाइँ सुहाएन के? के गर्नु, ऊ बेलामा बिहे गरेर दिइहाल्यो। तैँले भनेको कुरा पनि ठिकै हो, तर हेर्न अब झुत्रे झाम्रे भए भन्दैमा दसैँ जस्तो चाडमा ज्वाइँलाई नुहाउनुहोस् भन्न त मिलेन। मेरो विचारमा पनि नुहाइदिए त हुन्थ्यो भन्ने चाहिँ छ हेर, तर के गर्नु, बाउको मन हो। दुइटै छोरी नआउँदाखेरि फेरि कता कता दुख्छ। त्यो छोरो पनि पल्टनबाट आउनुपर्ने।
कान्छी लाएर मलाई टिको लगाइदिनुहोस्, अनि फेरि छोरो नि कतिखेर आउने हो? जेठो ज्वाइँ पनि कोसेली पात किन्दा किन्दै ढिला भएर होला, फेरि टिको लगाइसकेछन् भनेर चित्त दुखाउने हो कि। त्यो जेठो ज्वाइँ आएपछि मात्र टिको लाउनु पाए हुन्थ्यो क्या बुढा। अगाडि नै टिको लाएर बसौँ भने के बस्नु, नबसौँ भने पनि साइड जाने।
टिकाको साइत पनि ढिला हुन लाग्यो। तँलाई र छोरीलाई टिका लगाइदिन्छु, जा टिकाको थाली लिएर आइज।
आ बुढा, कहाँ बाहिर बसेर टिका लाउनु, दसैँको साइडको टिको त भित्र बसेर लाउनु पर्छ। छोरीले उहाँ जमरा र टिको पनि ठिक पारिसक्यो होला, हिँड्नुहोस् जाउँ भित्र।
त्यही त है, भित्र बसेरै लाउनु पर्छ कि बाहिर त के लाउनु होला। हुन्छ हुन्छ, छोरीलाई तयार गरेर भनेको छ नि जमरा।
छ छ।
ल ल, टिका जमरा तयार भयो, जाउँ।
ल हिँड जाउँ। अब उकालो छ बाटो, अप्ठ्यारो पनि खल्टा खुल्टी होला बर्खाको बेला, बाइक पनि जाँदैन, जाउँ हिँड।
ल
ल बुढी टिका लाउँ अब। ज्वाइँ छोरी पनि आउने बेला हुन लाग्यो, कान्छीलाई पनि भोक लाग्यो होला। खानेकुरा बनाएको छ कि छैन तिमीले?
बनाइसकेको छ।
ल म टिका सिका लगाइदिन्छु, अनि टक्क टिका सिका लाएर खानासाना खानुपर्छ। अब यो दसैँ जस्तो चाड। ल विजया दशमीको टिको नवदुर्गा भवानी दाइना हुन्, कुल कुलाइन वायु पितृ देवी देवता सबैले रक्षा गरून्। घर परिवारमा सुख शान्ति र समृद्धि मिलोस्, रोग भेद नलागोस्, बर झैँ तप्नु दुबो झैँ मौलाउनु, हिँड्दा ठेस नलागोस्, आर्थिक उन्नति प्रगतिका बाटाहरू राम्रा हुन्। अरू भने त्यस्तै उस्तै हो। अब बुढेसकाल लाग्न लाग्यो, यो बुढेसकालमा रोग नलागोस् मेरो बुढीलाई, सधैँ सुख शान्ति र समृद्धि होस्, छोराछोरीबाट सधैँ सुख होस्।
अलिकति त्यो माइलीको चाहिँ चिन्ता छ, के गर्नु। दुर्गा भवानीले रक्षा गरून्। कुल कुलाइन वायु पृथ्वी सबै देवी देवताहरू सबै दाहिना हुन्। यस्तै हो, चिन्ता लिनु हुँदैन। अब यो कमाएको पैसा गोजीमा हाल्नु पऱ्यो नि, होइन छोरी? ल आऊ छोरीलाई टिको लगाइदियो। त्यो जेठी आए चाहिँ हुन्थ्यो, अब कति बेला आउँछ त्यही पनि साइडको टिका हामी चाहिँ लाउँ, अनि ज्वाइँ छोरी आएपछि लगाइदिउँ ल।
लाउँ लाउँ कान्छी छोरीलाई चाहिँ।
ल अलि आइज, टिको लाउनु पर्यो। आमालाई टिको लगाइयो, अब छोरीलाई पनि लाउनु पर्यो। लगाइदियो छोरीलाई टिको। ल छोरी, विजयादशमीको टिको सुख शान्ति र समृद्धि मिलियोस्, दुर्गा भवानीले रक्षा गरून्। अब राम्रोसँग पढिस्, एउटा अलिक गतिलो घर आए बिहा गर्नुपर्छ होला यसपालि। नुहाउँदा केस नझर्योस्, हिँड्दा ठेस नलागोस्, बर झैँ तप्नु, दुबो झैँ मौलाउनु, दुर्गा भवानीले रक्षा गरून्। अनि तलतिर दिदी आएको रहन्छ कान्छी?
नाइ, आउनुभएको छैन, एकछिनमा आउनुहुन्छ होला। म त यहाँ चौतारीमा पिङ हालेको रहेछ नि, त्यही भएर त्यहाँसम्म गएर आएको।
लड्लिस् नि लाठी, पिङबाट त चुडिएर लडिन्छ। म सानो हुँदाखेरि एकचोटि लड्या छ के, अब तिमीहरू त ठुल्ठुला भइसक्यौ, लडिन्छ भन्ने त थाहा छ। हामी त बिहानभरि पिङ खेलिन्थ्यो।
लड्दैन बुवा, म त फेरि जाने हो, कस्तो रमाइलो छ।
त्यही त साथीहरू छन्, अलि रमाइलो गर, अलि विचार गर है। ल छोरी, अब पैसा त तँ धेरै लिन्नस् होला।
अह बुवा, म त 20 रुपियाँ लग्दिनँ, म त 1000 रुपियाँ लग्ने हो। अहिले साथीसँग पिङ खेल्न जानुपर्छ।
ल ल ल, अहिले फेरि दिदी भिनाले त चाहिन्छ के।
आहा, म त 20 रुपियाँ लग्दिनँ, मलाई त 1000 रुपियाँ दिने।
ल यसले त 1000 माग्छ। ए बुढी के गर्ने,
चुप लाग छोरी, मान्छेले सुन्छन्, त्यस्तो कुरा गर्ने हो, जति लियो त्यति लिनुपर्छ नि।
यसले पनि जिस्के कि क्या। ल ल पैसा लि, पैसा लि, ल ल छोरी, ल भाग्यमानी। ल बुढी ल, खाना पाकेको छ होइन?
बाँकी छ।
ल अब छोरी बिहान यसो पिङसिङ खेलेर आई, यसो रमाइलो गर्छु भन्छे, गरेस्। अब यसको बेलामा हामीलाई पनि त्यस्तै हुन्थ्यो। ल जाऊ खानासाना पस्किदेऊ, यो पिङसिङ खेल्न जान्छे, अनि छोरीहरू आएपछि हामी टिका टाला गरौँला।
हस् बुढो।
आमा,
ऊ छोरी पो बोले जस्तो छ बुढो, छोरी ज्वाइँ आए क्यारे।
ल हो नि, स्वर त छोरीकै हो, जाऊ त हेर।
आमा बाहिर आउनुहोस् त।
ए सुन त बुढी, धनी ज्वाइँलाई अर्को हाम्रो त्यो ज्वाइँ आएपछि के भन्ने होला?
आ के भन्नु नि बुढा, त्यो गाउँको टुरो केटो हो, उसको बाबुआमा छैन, सधैँभरि हामीलाई बाबुआमा मानेर टिको लाउन आउँछ भनेर भन्नुपर्छ। त्यो छोरीले ज्वाइँसँग सबै कुरा भन्दैन त।
हेर त बुढी, आफ्नै छोरी ज्वाइँलाई पनि गाउँको टुरो केटो भन्नु परेको छ। त्यसको भाग्य पनि कस्तो रहेछ है। अलिकति धनी घरमा गइदिएको भए अर्को ज्वाइँको अगाडि धनी देखिन्थ्यो, सायद अलि राम्रो देखिन्थ्यो होला। के गर्नु, भाग्यको कुरा हो। कान्छी, माइली दिदीलाई यी सबै कुरा नभनाई फेरि मन दुखाउँछ, आफ्नै छोरी हो, के गर्नु। हेर त, अर्को भिनाजुको अगाडि यस्तो यस्तो कुरा गर्नु परेको छ। अर्काको छोरी अर्काको ज्वाइँ टुहुरो केटो भन्न परेछ। भाग्यमा त्यस्तो भएपछि यो समाज र लोकको इज्जत ढाक्न भए पनि हामीले झुट बोल्नु परेछ। हेर त।
ल ल बुढा, हाम्रा छोरी ज्वाइँ आइहाले, अब उनीहरूलाई टिको लगाइदिइहालौँ क्या। छोरी तैँले नि यो कुरा सबै भन्ने होइन नि।
ल ल,
ओहो छोरी ज्वाइँ पो आउनुभएछ।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छ नानी, आउनुहोस्।
नमस्ते मामा।
नमस्ते, आउनुहोस् आउनुहोस्, भित्र जाउँ, टिका साइड जान पाइन्छ।
होइन कता गयो यिनीहरू, आउँदैनन् त। ए छोरी कता गयो आमाहरू खोइ? ए आए आए। ए
बुवा नमस्कार।
नमस्ते छोरी, बस।
नमस्ते।
ए दिदी आइपुग्नु भयो, नमस्ते।
नमस्ते बाबु,
नमस्ते
भिनाजु नमस्ते।
बसौँ न जैसा।
आमा, लिनुहोस्।
आ यो छोरीले नि किन सधैँभरि कोसेली बोकेर आउनु पर्यो क्या? आफ्नो छोरी ज्वाइँ आएपछि त उसै म खुसी भइहाल्छु नि। अबदेखि कहिले यो कोसेली पात लिएर नआइज क्या छोरी, त मात्र आए नि म खुसी हुन्छु।
हाम्रो आमा पनि वर्षमा एकचोटि त आउने हो नि म माइत, अनि रित्तै हातले आउँछन् त, त्यही पनि चाडबाडमा। केही ल्याएको छैन नि त्यस्तो, फलफुल मात्रै ल्याएको हो नि आमा, त्यस्तो गाह्रो नमान्नुहोस् न।
होस् न त, ठिकै छ, छोरीले अब ल्याइहाली, के किचकिच गरे क्या तैँले पनि। अनि ज्वाइँ साहब, घरतिर सबैलाई आरामै छ?
हजुर बुवा, घरतिर सबै आरामै कुशलै हुनुहुन्छ।
यत्रो उकालो हिँडेर आउनुभएको थाक्नु भएको होला। छोरी थका लाग्यो तिमीलाई?
लागेको छैन बुवा, बिस्तारै आएको। अनि
पहिलेदेखि गाउँमा हिँडेकी मान्छे, ज्वाइँ साहबलाई चाहिँ अलिक गाह्रो भयो होला।
हजुर बुवा, अब उकालो बाटो नहिँडेको अलिक गाह्रो गाह्रै भयो भनौँ।
ए अनि ज्वाइँ साहब, दसैँ कस्तो भयो? खसी ससी काटियो कि काटिएन?
दसैँ त राम्रै भयो नि बुवा। अब खसी त काटिएन भयो, खसी खाने चलन छैन हाम्रो, ऊ च्याङ्रा स्याङ्रा ल्याएर काटेर खाइयो।
ए, अनि व्यापार व्यवसाय के छ त ज्वाइँ साहब?
अब व्यापार व्यवसाय त के हुनु र, अब अस्तिबाट दुईटा बिजनेस थपियो, त्यही हो बुवा, महिनाको 6-7 लाख जति कमाइ हुन्छ, त्यहाँभन्दा बढी कमाउन सकिरहेन अहिलेसम्म।
राम्रो छ ज्वाइँ साहबको।
अब हजुरको छोरीलाई सिउर निहुराएर अहिलेसम्म हिँड्नु परेको छैन बुवा, धेरै खुसी छ।
थाहा छ ज्वाइँ साहेब, थाहा छ। हेर्नुहोस् त, छोरीको अनुहारै हेर्दा प्रष्ट देखेको छ, लुवाई खुवाई यति राम्रो छ, हजुरले सुख सहेलमा राख्नु भएछ, त्यही भएर पो यस्तो हँसिलो अनुहार ल्याएर माइतमा आएकी छे त।
अब हजुरहरूले त्यति धेरै विश्वास गरेर छोरी दिएर पठाउनु भएको छ मलाई। अब हजुरको छोरीलाई यति पनि खुसी दिएन भने त मेरो त के काम रह्यो र, होइन र सासुआमा?
ठिक छ ज्वाइँ साहेब, ठिक छ। हेर्नुहोस् न, सधैँभरि दुवैजना यसरी खुसी भएकै देख्न पाइयोस्।
आमाको खुसीको पनि सीमा छैन। हेर्न छोरी, कति खुसी हुन्छन् है यी आमाहरू, छोराछोरीले सुख पाएको देखेपछि जिन्दगीभरि खुसी हुन्छन्। अनि कति गन्थन मात्रै गर्ने भने टिकाटाला पनि लाउनु पर्यो।
अनि बुवा, माइली बहिनी आइन? यसपालि पनि आउँछ होला नि।
माइली बहिनी आउँदैन रे क्या नानी, अहिलेको पाला उसको घरमा जुठो परे हरे।
आमा, माइली दिदीले त बिहान आउँछु भनेर फोन गर्नुभएको थियो, फेरि दिदीको घरमा को मरेछ?
यो बिचमा बेला न कुबेला पक्क किन बोले कि भनेको, मर्यो भनेपछि त मर्यो नि। आएका दिदी भिनाजुलाई टिको लगाइदिन पर्ने बेलामा जे पनि बोल्छे।
ए, बहिनीको घरमा त त्यस्तो दुःखद खबर पो सुन्नु पर्यो त बुवा। टिका लाउने समय छ, हामीलाई चाहिँ टिका लगाइदिनुहोस् न त है।
हुन्छ छोरी, अब यस्तै हो मान्छेको चोला, कहिले के हुन्छ के हुन्छ। तिमीहरू यता हो, ज्वाइँ साहबलाई टिको लगाइदिन्छु हामी, अनि छोरी लाउनु पर्ला। आऊ छोरी, अलि आऊ। ज्वाइँ साहब अलि यता सरी छोरी, अझै अगाडि सर्नु पर्यो ज्वाइँ साहब।
ओ
अब बुढो भएको ससुरालाई के सार्नुहुन्छ, अब हजुरलाई नै सार्नु पर्यो। ल ज्वाइँ साहब टिको लाउँ अब। ल विजयादशमीको टिको, सुख शान्ति र समृद्धि मिलियोस्, रोगभेद नलागोस्। हुन त धेरै सुख पाएकी छ छोरीको अनुहारबाटै थाहा हुन्छ।
आमा,
ए, कसले आमा भनेर बोलायो? तल्लोहरूको नाति नातिना आए कि क्या हो?
त्यही त होला, जाऊ न बोलाएर आऊ, सँगै टिको लगाइदिउँ।
आमा, नमस्ते आमा।
आमा नमस्ते।
छोरी, तैँले ज्वाइँको हालत के बनाएर लिएर आएकी? तँलाई घरमा आमा बाउको इज्जत कति छ भन्ने कुरा तँलाई थाहा छैन?
किन र आमा, ठिकै त हुनुहुन्छ नि। अब पहिला उहाँलाई नै मन पराएर मलाई बिहे गरेर पठाइदिनु भएको होइन, अहिले किन कसरी नराम्रो भयो र?
अझ के भएको छ र भन्छ। हेर त उहाँ लोग्नीको ताल, टोपी लाएको त्यस्तै छ, पाइन्ट लाएको त्यस्तै छ, यस्तो झुत्रे झाम्रे बनाएर लिएर आउने हो? आमालाई खुसुक्क पैसा पठाइदिनुहोस् आमा, पैसा छैन भनेको भए त बरु म एक जोर गतिलो लुगा किन्नलाई त पैसा पठाइदिन्थेँ नि। यत्रो समाजको मुखिजेल देखाउँदै देखाउँदै लिएर आइसैनस्। सबै पाहुना पाछा आउँछन् दसैँको बेला, कस्तो छोरी ज्वाइँ भनेर कुरा काट्दैनन्। अलिकति आफ्नो माइतीको नि इज्जत राख्न जान्न पर्छ क्या चेली भएपछि।
आमा, म गरिब भएको देखेर तपाईँले यसरी हेप्नु भएको होला है। गरिब ज्वाइँ आयो, जुत्रे झाम्टे पर्यो भनेर आज तपाईँले टिका पनि नलगाइदिकन फर्काउनुहुन्छ होला है छोरी ज्वाइँलाई। ठिक छ, तपाईँले आज आएर यसरी हेला गर्नुहुन्छ भने तपाईँको हातबाट टिका लगाउनु छैन, हामी यत्तिकै जान्छौँ।
ज्वाइँ, मैले टिका लगाइदिन्न भन्न खोजेको होइन। मेरो घरमा जेठी छोरी ज्वाइँ आउनुभएछ, एकदम ह्यान्डसम भएर आउनुहुन्छ। तिनीहरूको मुखिजेली पनि अलिक गतिलो भएर आइदिएको भएदेखि त मेरो पनि तपाईँको पनि इज्जत बच्थ्यो नि। तपाईँले आफ्नो इज्जत आफैले राख्ने हो क्या। एक जोड कपडा पनि राम्रोसँग किनेर लाउन नसक्ने हुनुहुन्न नि। अहिलेको जमानामा यत्रा तिक्रा भएको मान्छे त हात पाखुरा दह्रो भएर काम गरेर खान त सकिन्छ नि, एक जोड लुगा पनि किनेर लाउन सकिँदैन। छोरी, ज्वाइँको एक जोड कपडा पनि छैन राम्रो खालको?
छैन आमा, ज्वाइँको यिनै कपडा हुन्, यिनै कपडा लाएर ज्याला मजदुर गरेर अहिलेसम्म तपाईँको छोरीलाई भोको नाङ्गो राखेको छैन। अनि तपाईँले हाम्रो लुवाई खुवाई हेर्नु खोज्नु भएको कि दसैँमा टिका लाएर आशीर्वाद दिनु खोज्नु भएको आमा? यदि तपाईँले हामीलाई गरिब भनेर हेप्नु खोज्नु भएको हो भने ठिकै छ, हामी टिका नलाइकन फर्किन्छौँ बरु। हामी दसैँको टिका लाएर आशीर्वाद थाप्न आएको हो आमा, यसरी अपमान थाप्न आएको होइन। यदि तपाईँले टिका लगाइदिनुहुन्न भने ठिकै छ, अहिले हामी जान्छौँ।
छोरी यता सुन त, म भित्र गएर टिका टाला मिलाउँदै गर्छु, बरु ज्वाइँलाई यसो गर, एक जोर कपडा ल्याइदेन, बरु म पैसा दिउँला।
आमा, पर्दैन तपाईँको पैसा मलाई। हिजो बिहान यही शरीर होइन, यही कपडाको लबाई खबाई तपाईँले देख्नुभएको थिएन? तपाईँको छोरीलाई यही शरीर देखेर, यिनै कपडा देखेर छोरी देखेर त्यो घरमा पठाउनु भएको थियो। अहिले आएर म अछुत भएको छु। टिका लगाइदिने मन लागेन भन्नुहोस् न बरु, तपाईँको हातबाट टिका नलागिकन जान्छन् बरु, जाम हिँड।
बुढो एकछिन रोक्नुहोस्। आमा अब त अति भयो, तपाईँको धनी जेठी छोरी ज्वाइँ आएपछि राम्रोसँग टिका लगाएर आशीर्वाद दिनुहोला। अब हामी जस्तो गरिब त यहाँ रोकियो भने तपाईँको इज्जत जान्छ, गाउँ समाजले तपाईँहरूलाई नराम्रो भन्छ। त्यसैले अहिलेलाई हामी जान्छौँ। हामी गरिब भएकै कारणले आज हामीले टिका लाउन पाएनौँ। ठिकै छ, जाउँ बुढो।
होइन छोरी पक, त्यसो भन्न खोजेको कहाँ हो र छोरी, यति ठुलो चाडमा आइहाल्यौ, आइज भित्र गएर म टिको लगाइदिन्छु।
भयो आमा, अब हामीले तपाईँको हातबाट टिका लगाउनु छैन। यतिसम्म मेरो बेइज्जत गर्दा गर्दै पनि तपाईँको हातको टिकाको आशीर्वाद पाएर मैले के नै पाउनु छ र? बुढी, म अब तिम्रो माइतमा टिका लगाउनु कहिले पनि आउनेवाला छैन र आज पनि मैले लगाउँदिनँ। जाम हिँड।
बुढो पख्नुहोस्, आउनुहोस् बुढो, अब आइहाल्यौँ, टिका लाएर जाउँ।
आइज छोरी भित्र, त्यहाँ हामीले टिको लाउन्जेल चुप्प लाएर बस्ने नि, धेरै नाटक गर्दा रहेछन्। आइज।
बस बस, यिनीहरू पनि आएछन् त।
अनि आमा, अनि उहाँ भाइ र बहिनी चाहिँ कताको पर्नुभयो नि?
त्यही तल्लो घरका नाति नातिना, यिनीहरूको बाबुआमा कोही पनि छैनन्, टुराटुरी हुन्, त्यही भएर वर्षै साल हाम्रोमा टिको लाउन आउँछन्।
ए बिचरा हेर्नु न बाबु, सानैमा बाबामा बितेको, एकजोर लुगा पनि गतिलो लाउन सकेको छैन यो बाबुले। वर्षै पछि हामीलाई बाबामा भनेर टिको लाउन आउँछन्, त्यही भएर आएको होला। अलि यतातिर आऊ बाबु, अब सँगै टिको लाउँ है हामी सबैजना। साइडमै टिका लगाउनु पाइएन, अलिकति ढिला भए पनि टिका लगाउँछु म। यता बाबु नानीहरूलाई पनि, ज्वाइँ साहब र छोरीलाई पनि टिका लगाउँछु। नानी त एकछिन उता गएर बस्न त।
ए हुन्छ बुवा।
नानी अलि यता आऊ तिमी पनि, बाबु पनि अलि यता आऊ, टिको सिका लाउँदा। ज्वाइँ साहब अलि अगाडि सर्नु पर्ला तपाईँ अब।
अब टाढा टाढा परियो, हुन्छ बुवा लगाइदिनुहोस्।
ल, नवदुर्गा भवानीको टिको, विजयादशमीको टिको, सुख शान्ति र समृद्धि मिलोस्, रोगभेद नलागोस्, आर्थिक उन्नति प्रगति होस्, दुबो झैँ मौलाउनु, बर झैँ तप्नु। ल बढी तिमी पनि लगाइदेऊ।
त्यति आशिक दिन त आउँदैन। चिरञ्जीवी हुनु, रोगभेद केही नलागोस्, धेरै प्रगति होस्, छोरीलाई राम्रोसँग पाल्नु, सुख शैलमा राख्नु। अहिलेसम्म त राम्रै सुनेको छु, छोरीको ओठमा हाँसो कहिले कमी नहोस्, सधैँभरि राम्रो देख्न पाऊँ, सुन्न पाऊँ। ज्वाइँ साहबले त धेरै प्रगति गर्नुभएछ, त्यहाँभन्दा नि राम्रो प्रगति होस्,
अब हजुरहरूको आशिक लाएर त हो नि।
विजयादशमीको टिको, सुख शान्ति र समृद्धि मिलोस्, नवदुर्गा भवानी सधैँ दाहिने हुन्। अहिलेसम्म त यो छोरीको ओठमा सधैँ हाँसो देखेको छु, सायद ज्वाइँ साहबलाई देख्दाखेरि सधैँ राम्रो हुन्छ भन्ने त मलाई पूर्ण विश्वास छ। ज्वाइँ साहब, छोरी पनि खुसी छ। सुख शान्ति र समृद्धि होस्, नौदा केस नझरोस्, कहिले काहीँ केही नराम्रो सुन्न नपाओस्।
सधैँभरि हाँसी खुसी रहनु, धेरै प्रगति गर्नु, आमा बाउलाई सम्झेर बेला बेलामा भेट्न आउनु।
ल ल ल्याऊ यो जमरा लगाइदेऊ। नानी तिमी एकछिन उता बस त, म बाबुलाई टिको लगाइदिन्छु। विजया दशमीको टिको नवदुर्गा भवानी दाइना हुन्, फुल फुलाइन वायु पितृ सबैले रक्षा गरून्। ल के गर्नु, यो बाबुको टोपी पनि पछाडि सबै फाटेछ, जिन्दगीभरि एउटा नयाँ टोपी पनि लाउन सकिनँ, के गर्नु। बाबु ल्याऊ, बाबु तपाईँ अलिक पर बस्दिनुहोस् त, नानी आऊ यता। ल विजया दशमीको टिको सुख शान्ति र समृद्धि मिल्यो, रोग भएर नलागोस्, उन्नति प्रगति गर्दै जानु, फुल फुलान वायु पितृ सबै दाइना हुन्। बुढी अब टिको लाएर सकियो, किन ढिला गर्नु, भोक पनि लाग्यो होला बाबुहरूलाई नानीहरूलाई पनि, जयसाप र छोरीलाई पनि भोक लाग्यो होला। कान्छी तिमी यसो भाँडाकुँडा गर, जा खाना पस्क्यो।
हस्
बुढी, म एकैछिन टोइलेटमा पिसाब गरेर आउँछु है।
छोरी एकैछिन यता आइज।
आमा, हजुरले त्यो माइली बहिनी र ज्वाइँलाई के व्यवहार गर्नु भएको त्यस्तो?
हेर्न उहाँ देखिनस् त्यो ज्वाइँले कस्तो लुगा लाएर आएको त, त्यस्तो धनी तेरो बुढोको छेउमा त्यस्तो लुगा लाएर आउँदाखेरि ज्वाइँ भनेर चिनाउँदाखेरि तँलाई र मलाई लाज मर्नु हुँदैन भने।
कस्तो कुरा गर्नु भएको के आमा हजुरले? के को लाज हुने हो र? वर्ष दिनको चाडमा माइती सम्झेर बहिनी आएकी छ टिका लाउन, ज्वाइँ साहब पनि आउनु भएको छ। त्यो बहिनी र ज्वाइँको अगाडि हामीलाई चाहिँ यति राम्रो व्यवहार गरेर किन त्यसरी मन दुखाइदिनु भएको? हेर्नुहोस् त, त्यो ज्वाइँको मन कस्तो भयो होला। ल बहिनी त हाम्री छे, एकछिन चित्त दुखाए पनि सम्झाइ बुझाइ गरौँला भन्नु छ। त्यो अर्काको छोरा हेर्नुहोस् त, अब यही कारणले बहिनीले झन् दुःख पाए भने यसको जिम्मेवारी को हुन्छ आमा? हजुर आफै भन्नुहोस् त। तेरो माइतीमा त यसरी टिका लाउन जाँदा पनि यस्तो गरे भनेर त्यही बहिनीले होइन भोलि बिहान दुःख पाउने? के भयो त? जस्तो थियो त्यस्तै लाएर आउनु भयो होला, बिचरा नभएको कहाँबाट लाएर आउने त? सबैको एउटै भाग्य हुन्छ त आमा। अब म धनी घरमा परे भनेर बहिनी पनि धनी घरमा पर्छ त? छोरी मान्छेको कर्म कस्तो हुन्छ कस्तो, कसलाई के थाहा छ र? फेरि अहिले त्यस्तो धनको घमण्ड पनि गर्नु हुँदैन। कति कति ठाउँमा धनी भनेर छोरी चेलीबेटी मारिराखेका छन्, अनि दुःख गरेका छन्, खाछन्, सुखसँग पालेका छन् त। लाएर खाएर मात्रै धनी हुने हो र आमा?
तँलाई केही थाहा छैन क्या छोरी? हेर न, यस्तो धनी ज्वाइँ आएको बेलामा त्यस्तो झुत्रे झाम्रो भएर आउन त हुँदैन नि। पोहोर त त्यसरी आउनुभयो आउनुभयो, अहिले पनि त्यसरी आउनुपर्छ त भने। वर्षमा एकचोटि आउने दसैँमा राम्रो लुगा लाएर आउन सकिँदैन? जेला बनी गरेर भए पनि त एकजोर लुगा त लाउन सकिन्छ नि। त्यही भएर मैले अर्को पल्टदेखि लुगा लाएर आउन् भनेर त्यसरी भनेको हो क्या। मलाई कहाँ छोरी ज्वाइँको चाहिँ चित्त दुखाउन मन थियो त। हाम्रो गाउँ समाज पनि हेर्न पर्छ नि, माइतीको इज्जत कस्तो छ, माइतीको इज्जत राख्नुपर्छ भन्ने त्यो छोरीलाई थाहा हुँदैन। ल ज्वाइँलाई त थाहा भन भन, छोरीलाई त थाहा छ नि।
आमा, आफ्नो जस्तो स्थिति छ नि त्यस्तैमा चल्न सिक्नुपर्छ, त्यस्तैमा चलियो होला बहिनी। फेरि बाटो पनि त निकै छ नि, आउँदाखेरि गाडी भाडा पनि हजार हजार राख्छ। अनि गाडी भाडा गरेर आओस् कि कपडा किनोस् त? उसको हैसियतले जति भ्यायो त्यति नै गरेर आए। अनि एउटै कोखबाट निस्केको सन्तानलाई कोहीलाई काखा कोहीलाई कोल्टो गर्दा मेरो चाहिँ चित्त बुझेन है आमा, साह्रै मन दुख्यो। के गर्नु, ज्वाइँको अगाडि भन्न मिलेन।
अब सबै कुरा छोडिदे क्या। अब ज्वाइँको अगाडि प्याच्च गएर फेरि कुरा खोलिने, हामीले जसो तसो गरेर उहाँ कुरा मिलाएका छौँ गाउँको टुरा केटाकेटी भनेर। हिँड, अब तिनीहरू गइहाल्छन्, हामी खानासाना खाएर आराम गर्नुपर्छ क्या छोरी।
मलाई त आज चित्तै बुझेको छैन, मलाई खाना पनि मन छैन। बहिनीको ठाउँमा म पनि त्यस्तै गरिबसँग गएको भए हजुरले मलाई पनि यस्तै व्यवहार गर्नुहुन्थ्यो होला होइन? कहिले पनि धनको घमण्ड गर्नु हुँदैन कि आमा। छोरी भनेको बराबर माया गर्नुपर्छ। उसलाई माया नगर्ने मलाई माया गर्दा मेरो मन बुझ्छ त? म त उसको दिदी हो नि।
भयो भयो, तँ धेरै नबोल, हिँड खुरुक्क खाना खान।
छोरी जाऊ खाना पस्क्यौ, तेरो दिदी र आमा कता गएको अहिलेसम्म आउँदैनन्।
ए हुन्छ बुवा।
नानी, बाबु त बाहिर गएको कता हराउनु भयो, खोइ अहिलेसम्म आउनु भएन त। टोयलेट जान्छु भनेर गएको मान्छे।
खै म हेरेर आउँछु।
La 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 la.
बुढा, तपाईँ त टोयलेट जान्छु भनेर यहाँ आएर रोएर बस्नु भएको रहेछ त। किन रुनु भएको बुढा? रोएर आफूलाई कमजोर बनाउनु भन्दा बरु आफू बलियो बनेर अगाडि बढ्नुपर्छ बुढा। आखिर यो संसारमा सबैजनाले धन सम्पत्ति नै हेर्दो रहेछ। हुँदा हुँदा आज आएर त आफ्नै जन्म दिने बाआमाले पनि पराई बनाउनु भयो। हो, यो पीडा मलाई पनि छ। म त रोएकी छैन, अनि तपाईँ किन रुनुहुन्छ? आँसुले त मान्छेलाई कमजोर बनाउने हो।
के गर्ने त बुढी, तिम्रो माइतमा आएर तिम्रो बाबुआमाको हातबाट टिका लगाएर आशीर्वाद पो थाप्न आएको त। यति धेरै अपमान र यति धेरै हेला खप्न त आएको होइन नि हामी। सबै कुरा थाहा भइसक्यो। भित्र तिम्रो दिदी, तिम्रो भिनाजु र तिम्रो बहिनी त्यत्रो सामु हामीलाई कति धेरै हेला गरे भन्ने कुरा मेरो मनलाई मात्र थाहा छ कि। बाहिर आएर रुनुभन्दा विकल्प अरू के नै रहेर। अब जानु छैन मलाई भित्र।
भयो बुढा, दुःखको कुरा अब नगर्नुहोस्। यहाँ दुःखको कुरा जति गरे पनि हाम्रो कुरा सुनिदिने कोही पनि छैन। त्यसैले अब हामी घर जाउँ, बरु घर गएर आफ्नो काम गरौँ। एक न एक दिन हाम्रो घरमा पनि खुसीको र सुखको दिन फर्केर आउला नि बुढो। धेरै दुखी नहुनुहोस्।
हुन्छ, भयो, अब यो घरमा हामी एक सेकेन्ड पनि नबसौँ। जाम हिँड।
बुढो पर्खिनुहोस् न।
लौ त बुवा आमा, अब खानासाना नि खाइयो। यसपालिको दसैँको टिका हजुरहरूको हातबाट लाउनु पाउँदाखेरि कति मनै आनन्द भयो भने आशीर्वाद पनि थापियो। अब सधैँ यसरी नै आशीर्वाद थाप्न पाऊँ। अब त हामी लाग्छौँ होला पनि बुवा आमा।
हस् ज्वाइँ साहेब, यसरी सधैँभरि आएर हाम्रो दैलो मात्र टेक्दै नि हामी धेरै खुसी हुन्छौँ।
त्यही त बाबु, अब दुःख पाएर आउनुभयो, यस्तो दुर्गम ठाउँ छ हाम्रो त। हजुर सहरतिर बसेको मान्छे, मन नदुखाउनुहोस् है, मन नदुखाइकन जानुहोला। हजुरहरूले हाम्रो घरमा पाइलो राखिदिएर हाम्रो घरै पवित्र भयो जस्तो लागेको छ।
त्यस्तो होइन बुवा, अब काहीँ नपाएर मैले दैलो टेक्दामै कहाँ पवित्र हुन्छ र। अब बाटोमा आउँदा पनि त्यस्तो समस्या केही पनि भएन। त्यही माथि आफ्नो ससुराली आउन पाउँदाखेरि मलाई खुसी हुँदैन त। साँच्ची त्यो अघि आएको भाइ बहिनीहरू कता गएछ? उनीहरूलाई एक एक हजार रुपियाँ दिन पाएदेखि खुसी हुन्थ्यो कि। बिचरा तिनीहरू कति धेरै दुखी रहेछ, आफन्तहरू पनि कोही पनि रहेनछ। मलाई त साह्रै माया लाएर आयो उनीहरूको।
त्यही त नि बुवा आमा, ज्वाइँले त गरिब दिन दुखी देख्नै सक्नुहुन्न। उता घरतिर पनि त्यस्तै गर्नुहुन्छ। कसैले दुःख पाएको देख्यो कि सहयोगको भावना देखाइहाल्नुहुन्छ, उहाँले सहयोग गरिहाल्नुहुन्छ। म कति कराउँछु, आफै गरेर खान सक्छन्, किन सहयोग गर्नु भन्छु। तिमी यसरी नकराउ न, सेवा नै धर्म हो भन्नुहुन्छ। अघि यहाँ आएका भाइ बहिनीलाई पनि उहाँले जाने बेलामा भेट्नु भएको भए पैसै दिएर पठाउनुहुन्थ्यो।
त्यही भएर त तेरो हात ज्वाइँ साहबलाई सुम्पिदिएको छोरी। कस्तो इमान्दार हुनुहुन्छ, लक्का जवान हुनुहुन्छ, धेरै पढे लेखेको मान्छे भएर तेरो हात सुम्पिदिएको। अहिलेसम्म म जेठो ज्वाइँबाट चाहिँ साह्रै सन्तुष्ट छु। यतिको मान्छे आँखामा हाले पनि नबिजाउने हुनुहुन्छ। ज्वाइँ साहब, हाम्रो धेरै कुरा भयो, जाने जाने भन्नुहुन्छ कि आज यतै बसौँ?
होइन होइन, हामी लाग्नुपर्छ। जति कुरा गरे नि कुरेको दुःख भने यही हो। अब उहाँ पनि दाजुभाइ घरमा जानुपर्छ टिका लगाउनलाई, हामी निस्किन्छौँ होला। जामिन बुढी।
त्यही त छोरी, अब जाने त के गर्छौ तिमी?
जाने बुवा, उता घरतिर पनि पाहुनाहरू धेरै आउनु भएको छ अरे। अघि आमाले फोन गर्दै हुनुहुन्थ्यो, बुहारी मान्छे कहाँ बसिरहन पाउँछु र, अब आमालाई पनि एक्लै गाह्रो हुन्छ, जान्छु।
ए ल छोरी ल, बुढी त्यो कोसेली पात के छ यसो बाहिरसम्म लगिदेऊ, अलिअलि पठाउनु पर्छ, आज टिकाको दिन साइड गरेर पठाउनु पर्छ ज्वाइँ साहबलाई पनि।
ल ल।
ल हुन्छ हुन्छ बाबु हुन्छ।
ए बहिनी चाहिँ दसैँको टिका लगाएर त फर्किहालेछौ त, दाइ आउँछ भने थाहा थिएन तिमीहरूलाई?
दाई, म तपाईँको बहिनी हुँ र आज आएर आमा र बुवाको व्यवहार देख्दा त म तपाईँको बहिनी हुँ जस्तो लागेन दाई।
बहिनी यो के भनेको तैँले? आज आएर आफ्नो दाइलाई पनि बिर्सिन लाइस् तैँले?
दाई, मैले बिर्सेकी होइन, बिर्सिनु त तपाईँहरूले भएको हो। दसैँको आशीर्वाद लिन आउनुभएको होला, जानुहोस् चाँडो, बुवा मम्मी कुरिरहनु भएको छ। के गर्नु, म त गरिब भएँ, म त हजुरहरूको घरमा आउँदा पनि इज्जत जान्छ, गाउँ समाजले देख्छ। हामी जस्तो मान्छे तपाईँहरूको घरमा शोभा दिँदैन दाई। हामीले टिका लगाइवरी फर्केको दाई। जानुस्, म जस्तो गरिब र भिखारी बहिनीसँग बोलेर तपाईँलाई के मिल्छ र दाई? यसरी समय खेर नफाल्नुहोस्, जानुस्।
तँ के भन्दैछिस्? मेरा बाबाआमाले छोरी चाहिँ गरिब भयो भनेर हेपी कि क्या हो? तर तिमी चिन्ता नगर, हिँड मसँग, तिमीलाई टिका म लगाइदिन्छु। जय साहब हिँड्नुहोस्।
दाइ म जाँदिनँ अब, तपाईँको घरमा तपाईँ आउनुभएको छ, तपाईँ नै जानुहोस्। तपाईँको घरमा गएर एक छाक खाना खाएर तपाईँको बाउआमाको हातको टिका लगाएर आशीर्वाद थाप्नु छैन मैले। जति खाना खानु थियो, जति आशीर्वाद पाउनु थियो, जति मैले आशा, जति मैले भरोसा बोकेर गएको थिएँ, त्यो वचन मैले पुरा गर्न सकेको छैन। बिचरा पल्टनबाट बाबाआमाको हातको टिका र आशीर्वाद थाप्न आउनुभएको छ, जानुहोस्। तपाईँको घरको आँगनीमा अब मैले कहिले पनि पाइला टेक्ने छैन। म जस्तो गरिब ज्वाइँ, म जस्तो गरिब तपाईँको घरमा टेकेर अलक्षित बन्नु छैन। जान्नौँ दाइ हामी अब
त्यस्तो नभन्नुहोस्, बाबाआमाले भन्दै भनेमा तपाईँले मन नदुखाउनुहोस्। जसरी दसैँको बेलामा तपाईँहरूको मन दुखाएर मेरो बाबाआमाले तपाईँलाई पठाउनु भएको छ नि, म ती बाबाआमाहरूलाई तपाईँको खुट्टा ठोक्ने बनाउँछु। हिँड्नुहोस् तपाईँहरू मसँग।
जान्न दाइ।
ठिक छ बहिनी जय, तपाईँ एकछिन यहीँ बस्नुहोस्, तिनीहरूलाई म लिएर आउँछु।
बुढो, दाइ त रिसाएर जानुभयो, थाहा छैन अब घरमा के के भन्नुहुने हो। यो चाडपर्वको बेलामा बुवा मम्मीलाई केही भन्नु नभए पनि हुन्थ्यो। अब बुवा मम्मीले जति जान्नुभयो, जति बुझ्नुभयो त्यही गर्नुभयो। के गर्नु, यो संसारमा धन सम्पत्ति हुनेलाई मात्रै चाडपर्व आउने जस्तो हुँदो रहेछ। हामी जस्तो भाग्यले ठगिएको गरिबीहरूलाई कसले बुझ्छन् र बुढा? दाइलाई यो सब कुराहरू नभन्नु रहेछ, बरु राम्रै भयो भनेको भए सायद दाइ रिसाउनु हुन्थेन होला।
भयो भयो, पिर नगर। घरमा फेरि दाजु भाउजूको हातबाट टिका लगाउने भनेर त्यो भाइ र बहिनी आउँदै होलान्, तिनलाई पनि एउटा न एउटा केही बहाना बनाएर पठाइदिउँला। घरमा आएर बसेको होला, जामिड।
होइन, मेरो बुढो पनि कहाँ जानुभएको होला के? एकैछिनमा आउँछु है, तिमी यहाँ बस्दै गर भन्नुभएको थियो, अहिलेसम्म आउनु भएन। घाम पनि निकै चर्किसक्यो, एक्लै कति बस्नु यो बाटोमा।
ओए, तँ अहिलेसम्म यहीँ बसिरहेको छस्? हुर्क लगाएर जा, किन बसिरहेको यहाँ?
म त हजुरलाई नै कुरेर बसिरहेको थिएँ नि, बल्ल आउनुभयो हजुर। कहाँ बस्नु भएको थियो देरसम्म?
उठ्नु चलाउँदो रहेछ। जा, तँ यही मेरो कुटी खान बसेकी होस्, कुरो लाएर जा, म अहिले आउँछु।
बुढा, हजुर कस्तो के मान्छे पनि एकैछिनमा आउँछु भनेर जानुभएको मान्छे एक घन्टापछि आउनु भएको छ, अझ मलाई हात छोड्नुहुन्छ? हेर्नुहोस् त, माइतमा बाआमाले तपाईँलाई कति प्रशंसा गर्नुभएको थियो, इमान्दारी, सोझो, सज्जन, मेरो ज्वाइँ एकदम राम्रो, भलाद्मी भन्नुभएको थियो। यही हो पारा, फेरि रक्सी खान सुरु गर्नुभयो होइन? के गर्न खोज्या के चाडबाडको बेलामा यस्तो गरेर काहीँ हुन्छ त?
तेरो माइतीमा के इज्जत दियो मलाई? त्यस्ता जुत्रे झाम्रे मान्छे ल्याएर राख्ने, खाएँ त खाएँ, मेरो बाउ खाएँ, तेरो बाउ खाएछु मैले।
भयो, अब योभन्दा बढी एक शब्द पनि नबोल्नुहोस्। हजुरले मलाई पटक पटक रक्सी खाएर यस्तै यातना दिएको कुरा माइतमा मैले आजसम्म भनेकी थिइनँ। हजुरको कत्रो प्रशंसा गरेका छन् बाआमाले, कति विश्वास गर्नुभएको छ। आज पनि तपाईँले यही दिन देखाउनु रहेछ होइन? रक्सी खाएर ज्वाइँले मलाई पटक पटक हात हाल्नुहुन्छ, पिट्नुहुन्छ भनेको भए त्यति धेरै इज्जत तपाईँले पाउनुहुन्थ्यो। हेर्नुहोस् त, बाआमा कति खुसी हुनुभएको थियो। तपाईँले यस्तो पटक पटक मलाई दुःख दिएको कुरा थाहा पाउनुभयो भने सधैँभरि त्यो इज्जत तपाईँले पाइराख्नुहुन्छ। कस्तो बुद्धि नभएको मान्छे के तपाईँ, कहिले आउँछ बुद्धि?
ल ल भयो, धेरै बढी नबोल। मेरो त्यस्तो जाबा ससुराली तेरो भिखारी माइतीमा मलाई आउनु छैन। बाइकमा बस, कुर्को लाएर घर जाने हो। बस।
बा आमा, तपाईँहरू बाहिर आउनुहोस् त। तपाईँहरूको धनी छोरी ज्वाइँलाई टिको लगाउन खुब व्यस्त हुनुहुन्छ होला होइन? तपाईँहरूको हातको टिको म बाहिर लाउँछु, खुर्क बाहिर आउनुहोस्।
छोरा आइपुगिस्? किन रिसाएको बाबु? हिँड्न, टिकाको सायद पनि जान लाग्यो। तँलाई कुर्दा कुर्दा ज्वाइँ छोरीलाई टिको लाग्यो।
ठिक छ, दिदीले भिनाजुले त टिको लगाइदिनु भएछ, अनि बहिनी ज्वाइँलाई थुनिराख्नु भएको छ कि टिका लगाइदिनु भएको छ?
छोरा, त किन यसरी रिसाएको? तेरो दिदी, भिनाजु, बहिनी, ज्वाइँ सबै आएका थिए, हामीले टिको लाएर पठाइदिइसक्यौँ। त आउला समयमा नै टिको लाउँला, साइतमै टिको लाउँला भनेको त आइपुगिनस्। हिँड छोरा, त्यसरी रिसाउनु हुँदैन, भित्र गएर टिको लाउँ, आइज आइज।
बस भयो आमा, तपाईँहरूको हातबाट मैले टिका लाउनु छैन। बहिनी गरिब घरमा बिहे गरेर गई भन्दैमा कसैले काखा कसैले पाखा बनाउनु मिल्छ? हिजो बिहान ती दिदीबहिनीलाई तपाईँहरूको हातबाट कन्यादान बनाइदिनु भएको होइन? आज आएर फेरि ती दिदीबहिनीलाई किन काखा र पाखा बनाउनुहुन्छ बाबुआमा?
छोरा, तैँले यो विषयमा केही बुझेको छैनस्। आमाले टिका लाउन हिँड भनेपछि हिँड्न, किन धेरै कुरा गरेर बस्छस्?
लाउन म तपाईँहरूको हातबाट टिको। जबसम्म तपाईँले ती बहिनी र ज्वाइँलाई खुरुक्क ल्याएर यहाँ माफी माग्नुहुन्न नि, तबसम्म म तपाईँको हातबाट टिको लाउँदिनँ। होइन आमा, त्यो बहिनी र मैले तपाईँको दुधको लाम्टो चुसेको होइन? आज आएर त्यो बहिनी र मलाई किन भिन्दै बहिनी बनाउनुहुन्छ? जानुहोस्, खुरुक्क गएर ती बहिनीलाई लिएर आउनुहोस्, माफी माग्नुहोस्, बुझ्नुभयो नि?
ठिक छ छोरो, तैँले त्यसो भन्छस् भने म बहिनी ज्वाइँलाई लिएर आउँछु, तँ भित्र गएर बस्दै गर।
जानुहोस्, खुरुक्क त्यो बहिनी ज्वाइँ लिएर आउनुहोस्, अनि बल्ल म भित्र जान्छु, बुझ्नुभयो नि?
बस छोरा।
दाई भाउजू, हजुरहरू कहाँ गएर टिका लाएर आउनुभयो त? हामी त तपाईँकै घरमा टिका लान जान आँटेका थियौँ नि।
बहिनी अनि भाइ, तिमीहरू त हाम्रो हातको टिका लगाउन आएका होला, तर के गर्नु हेर न, हाम्रो त इन्डियामा दिदी पो बित्नु भएछ। अब हामीले कसरी टिका लगाइदिनु मिल्छ र तिमीहरूलाई?
हो नानी, हो बाबु, के गर्नु, यो दसैँकै मुखमा हाम्रो आफन्त बित्नु भएर हामी त अब टिकै लाउन नमिल्ने भयौँ।
ससुरालीमा गएर हामी कति धेरै खुसी भएर कति धेरै आशीर्वाद थापेर आएका थियौँ। बाटोमा आउँदाखेरि यस्तो खबर सुनिसकेपछि धेरै दुखी भएका छौँ।
गर्नु नानी, यो साल यस्तै भइगयो, अब अर्को सालतिर टीका लाउँला नि है।
हामीलाई त यो कुरा त थाहै भएन त दाइ र भाउजू।
अनि इन्डियामा भएको घटना हामीलाई कहाँ थाहा हुन्छ त? हामी त गाउँ गाउँमा टीका लाउँदै हिँडेका छौँ।
हो नि नानी, हामीलाई पनि कहाँ थाहा थियो र। थाहा भएको भए यसरी हामी टीका जमरा लाएर हिँड्ने नै थिएनौँ नि। हामी त आउँदै थियौँ, बाटोमा एउटा दाइले यस्तो दुःखद खबर सुनाइदिनु भयो।
दाई भाउजू, यस्तो दुःखको खबर सुन्दा सुन्दै पनि अब तपाईँको घरमा हामी कसरी टीका लान जाने? बरु तपाईँहरू घर जानुहोस्, हामी अर्को काकाको घरमा टीका लान जान्छौँ है।
हुन्छ भाइ र बहिनी, नमरे बाँचे कालीले साँचे, अर्को वर्ष हाम्रो हातको टिका अवश्य लगाउनेछौ। जाऊ, कहाँ कहाँ टिका लगाउन जानु छ, राम्रोसँग टिका लगाएर आशीर्वाद थापेर दसैँ मनाऊ न त।
केही गाह्रो साह्रो मानेको छैन भाउजू, अर्को साल त तपाईँहरूको हातबाट टिको लाहाल्छौँ नि हामी। जामिन।
बुढो, तपाईँले किन झुट बोल्नु भएको?
अनि झुट नबोलेर के गर्ने त? घरमा खाने खर्च छैन, टिका लगाइदिने चामल छैन, साथमा एक रुपियाँ पैसा छैन, अनि भाइ र बहिनीलाई रित्तो हात अनि जुठो मुख नगरेकिन घरबाट पठाउनु पनि त भएन नि। केही घरमा खाने खर्च नभइसकेपछि यत्तिको बहाना नगरेसम्म त कहाँ त हाम्रो इज्जत रहन्छ भन त। तिम्रो माइतमा त हामीलाई यति धेरै हेला गरे, झन् यिनीहरूले हाम्रो गाउँमा कति बदनाम गरिदिन्छ, त्यही भएर झुट बोलेको हुँ।
भयो बुढा भयो, धेरै चिन्ता नलिनुहोस्। अब आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्छ। अहिलेलाई हामी जाउँ, जे हुनु थियो भइसक्यो।
ए भगवान, यस्तो गरिबको जुनी हामीलाई सधैँभरि किन दिन्छौ? यो गरिबको जुनी दिनुभन्दा त बरु हामीलाई समयमै पक्लक्क कालले लगेको भए पनि त हुन्थ्यो नि।
के भन्नुभएको तपाईँले यस्तो? मर्नुभन्दा त बरु दुःख गरेर खान्छौँ। भगवान्लाई नभन्नुहोस् कि। अब एक न एक दिन भगवान्ले हेरिरहनु भएको छ, हाम्रो पनि सुखको दिन आउँछ। हिँड्नुहोस् बरु घर जाउँ।
छोरी, ए छोरी, कहाँ हिँडेकी त यतिखेर? राति भइसक्यो। राति राति नि घर जान्छन् त? मलाई एक वचन नसोधिकन खुरुक्क ज्वाइँलाई लिएर हिँडिछे।
के गर्नु आमा, त्यहाँ बस्यौँ भने तपाईँहरूको अझ बढी इज्जत जाला कि भन्ने डर लाग्यो, त्यही भएर हामी त हाम्रै घरतिर हिँडेको।
तेरै राम्रोको लागि भनेको हो। यस्तो चाडबाडमा पनि अलि राम्रो भएर आओ भनेर भन्नु आमाको गल्ती हुन्छ त?
आमा, त्यो त राम्रै कुरा गर्नुभयो तपाईँले, तर त्यो भित्र गरेको व्यवहार यो मनमा काँडाले झैँ बिजेको छ आमा। आफ्नै छोरी र ज्वाइँलाई पनि तपाईँले पराई भन्नुभयो, त्यो जति ठुलो कुरो केही होइन आमा। तपाईँले नै जन्माउनु भएको होइन मलाई। आखिरी दिदी र ममा किन त्यस्तो भेदभाव गर्नुभयो? हो म गरिब भएँ, एक न एक दिन त धनी हुन्छु होला नि।
छोरी, त्यसरी पिर नमान। मैले आफ्नो इज्जत र तेरो इज्जत राख्नको लागि भनेको हुँ, त्यो कुरा सम्झी। ल हिँड, पिर नमान।
भयो आमा, धेरै नाना थरी कुरा गरेर हामीलाई नरोक्नुहोस्। अब फेरि पनि तपाईँको घरको दैलोमा गएर हामीले तपाईँको इज्जत फालिदिनु छैन। गरिब भए पनि, झुत्रे भए पनि, झाम्टे भए पनि तपाईँको छोरीलाई आजसम्म मैले केही दुःख दिएको छैन, तपाईँको छोरीको आँखाबाट आँसु झारिदिएको छैन। योभन्दा बढी के नै बोल्नु छ र? भयो, तपाईँ धन्याढ्य मान्छे, तपाईँ हुने खाने मान्छे, इज्जत र धेरै धन सम्पत्तिको दोलानमा बसेको मान्छे भयो। अब हामी जानु छैन, जानुहोस् तपाईँ।
छैन छोरी, ज्वाइँलाई एकपल्ट सम्झा न, आइज।
भयो आमा भयो, तपाईँलाई सायद दाइले सबै कुरा भन्नुभयो र सम्झाउनु भयो होला, त्यसैले हामीलाई रोक्नु आउनुभयो होला। तपाईँको आफ्नै मनले सम्झेर रोक्नु आउनुभएको भए ठिक थियो, हामी जान्थ्यौँ, तर हामीले दाइलाई अघि नै भेटेको छौँ। अब हामी जान्छौँ आमा, हामीलाई नरोक्नुहोस्। जाउँ बुढा।